बटेश्वर गाउँपालिकामा यो लकडाउनको कारणले जुन अब दैनिक ज्याला मजदुरी गरेर खाने र त्यसपछि विपन्न परिवारहरूलाई जुन राहत वितरण गाउँपालिकाबाट गर्दै हुनुहुन्छ, यो वितरणको क्रममा विभेद भएको, हुने खानेले पनि पाएको र विपन्नले पनि नपाएको भन्दै हिजो वडा नम्बर 1 मा चाहिँ त्यहाँ विवाद भयो, खेदाखेद पनि भयो हैन। त्यस्तै वडा नम्बर 2 मा पनि त्यस्तो गुनासो र वडा नम्बर 3 मा पनि त्यस्तै केही घर परिवार विपन्न घर परिवार छुटेको गुनासोहरू आइरहेछ। यस्तो त्रुटिपूर्ण जुन नामावली सङ्कलन छ र जुन बिक्री यो वितरणमा जुन कुराहरू आइरहेको छ, आरोप प्रत्यारोप भइरहेको छ, यसको कारण चाहिँ के होला र किन चाहिँ यहाँहरूले पहिले चाहिँ यो लिस्ट सङ्कलन हुँदाखेरि त्यसलाई चाहिँ वास्तवमा को चाहिँ पाउने र नपाउने कुराहरू किन केलाउनु भएन?
हेर्नुहोस्, यो हामीले एकदम पारदर्शी ढङ्गबाट जानुपर्छ भन्ने मान्यताका साथ हामीले विभिन्न मेन कुरो चाहिँ हामीले यो कार्यविधि बनाएर प्रदेशले पठायो। विभिन्न राजनीतिक दलको सहमतिबाट वितरण गर्नुपर्ने, नामावलीलाई फाइनल गर्नुपर्ने जुन कार्यविधि त्यो नै मेरो लागि बाधक बन्यो। राजनीतिक दलहरूलाई ती नामावली सङ्कलन गर्नलाई पास गर्नुपर्दा प्रत्येक वार्डमा सबै राजनीतिक दलको सर्वसम्मति निर्णय हो। म कहाँ आउँदाखेरि ठिक छ भनेर सोच्दा एकदम राम्रो छ भन्नुभयो। मैले रिपोर्ट यसरी नै सबै पार्टीबाट लिएको हुँ र सबै दलको सहमतिबाट यो कुराहरूको नामावली सिलेक्सन भएको हो। अब वितरणको कार्यक्रममा कहाँ कहाँ उनीहरूको साँठगाँठ थियो त्यो कुरा एक्सपोज भयो, त्यो कुरा मैले पनि थाहा पाएँ। त्यो निन्दनीय छ, त्यो नराम्रो छ, तर केही कुराहरू छुटेका छन्। त्यो एकदम एउटा विपन्न वर्गका व्यक्तिहरू जो छुटेका छन् त्यसलाई सङ्कलन गरेर बटेश्वर गाउँपालिकाका राजनीतिक दलले अथवा जसले जहाँ जे जे त्रुटि गरेको भए पनि यसलाई छुटेकाहरूलाई हामीले सङ्कलन गरेर वितरण गर्ने योजना रहेको छ। मैले आज पनि यो कुराहरू मैले आफ्नो पालिका मार्फत गाउँपालिकामा सन्देश प्रवाह गरेको छु र मलाई लाग्छ केही कुराहरू मात्रै त्यस्तो बिग्रेको नभए मेरो आफ्नो परिभाषामा मैले बुझेसम्म 90% जनताले सही रूपमा पाएका छन् भने कतै 95-96% सही पाएका छन् भने कतै कतै त्रुटि भएका छन्। त्यो एकदम भयावह र डरलाग्दो किसिमको त्रुटि हो भन्ने मैले बुझेको छैन। केही त्रुटि भएका हुन्, त्यसलाई सच्याउँदै अगाडि बढ्न पर्छ र 1 नम्बर वार्डमा केही छिटपुट कुराहरू भए त्यो अब सबै वार्डमा बाँड्ने काम सम्पन्न भइसकेको छ। 2 र 3 पनि बाँड्ने काम सम्पन्न भइसकेको छ र अब भोलि 4 र 5 मा बाँडिने क्रम छ र त्यसपछि छुटेका विपन्न वर्गहरूलाई फेरि एउटा कार्यक्रमबाट लिस्ट तयार गरेर वितरण गर्ने मैले एउटा सोच बनाएको छु।
जस्तो यो महामारीको रूपमा विश्वभर फैलिँदै गएको कोरोना भाइरसको सङ्क्रमणबाट रोक्न सरकारले लकडाउन गरेको छ, राहत वितरणको कामहरू पनि गर्दै हुनुहुन्छ। यस्तो बेलामा चाहिँ गाउँपालिकाको जनतालाई त्यो कोरोना भाइरसको सङ्क्रमणबाट कसरी बचाउने भनेर के के योजनाहरू छ बटेश्वर गाउँपालिकासँग? यहाँ बटेश्वर गाउँपालिकाभित्रको केही बजारहरू छ, जस्तो बटेश्वर बजार भयो, कार्तिक कुमार बजार, पाटोटोल बजारहरूमा चाहिँ त्यो सिस्टम जुन सामाजिक दूरी कायम गर्नुपर्ने त्यो नगरेर अब केही गर्दा पनि पालना नगरेको र चाहिँ भिडभाड भइराख्ने, यसले त यो खतरा पनि उत्पन्न हुन्छ। यसको लागि के गर्दै हुनुहुन्छ यसलाई नियन्त्रण गर्नको लागि, बचाउनको लागि?
हामीहरू अब यो राहत सामग्रीको लागि भोलि र पर्सि व्यस्त छौँ। अब एकातिर लकडाउन छ, अर्कोतिर हामी केही टिमहरू सशस्त्रका, प्रहरीका, जनप्रतिनिधिहरू, राजनीतिक दलहरूको एउटा टिमै हिँड्नुपर्ने अवस्था पनि छ। त्यसलाई हामी भोलि र पर्सि राहत सामग्री बाँड्ने काम सम्पन्न गरिसकेपछि र बजारको व्यवस्थित बजारलाई चाहिँ के गर्न खोजेका छौँ भने तरकारी बजारहरू 1-2 घण्टा मात्रै लाग्ने, त्यो पनि एकदमै दूरीमा करिब करिब अब 5 मिटर 10 मिटरको दूरीमा राख्ने र 1 घण्टादेखि 2 घण्टाको बजार व्यवस्थापन गरेर छुट्टी दिने यो सोच रहेको छ। यसलाई निर्णयमा जानको लागि सम्भवतः मलाई लाग्छ भोलि वितरण कार्यक्रम सम्पन्न गरिसकेपछि म तुरुन्तै बटेश्वर गाउँपालिकामा विपद व्यवस्थापन समितिको बैठक राखेर यसलाई अझ सशक्त र अझ टाइट गर्ने पक्षमा रहेको छु र यी कुराहरू पनि प्रहरी र सशस्त्रका टिमहरूलाई पनि बोलाएर बटेश्वर गाउँपालिकामा लगभग मैले बुझेसम्म 70 देखि 75% लकडाउनको अवस्थामा छ भने 20 देखि 25%हरू जनताहरू सडकमा बाहिर जाने घुम्ने गरेका छन् र विशेष 5-10% त आफ्ना कामहरूले पनि हिन्डुल भएका होलान्। तर यसलाई अझ टाइट र अझ कडा गर्न पर्छ। यो जीवनको मरण र जीवन मरण र मरणको सवाल हो। त्यसकारण यसलाई बटेश्वर गाउँपालिकाले गम्भीर रूपमा लिनुपर्छ र यहाँ पत्रकारहरूको, यहाँका नागरिकहरूको यसमा सहयोग रहनेछ भन्ने कुरा पनि मैले अपेक्षा राखेको छु।
अन्तमा यो झन्डै 3 सातादेखि लकडाउनमा आफ्नै घरमा बसेर अथवा विभिन्न महत्त्वपूर्ण कामहरू हुँदा पनि बाहिर चाहिँ जान नसकेका गाउँपालिका वासीलाई, यहाँका स्थानीयहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने जीवन जबसम्म रहन्छ तबसम्म अरू केही कुराहरू सोच्न सकिन्छ। अब म के आग्रह गर्छु भने बटेश्वर गाउँपालिकामा रहेको नागरिकहरूलाई या बाहिरबाट यहाँ बस्नुभएको र जान नपाउनु भएको नागरिकहरूलाई म के भन्छु भने बटेश्वर गाउँपालिकामा जुन विपन्न वर्गका हुनुहुन्छ, खान नपाएर मर्नुपर्ने दिन आउने छैन। त्यो दिन आयो भने, त्यस्ता दिनहरू आउँछ भने बटेश्वर गाउँपालिकाको बजेटैबाट भए पनि या जे जसरी भए पनि ती जनताहरूलाई पाल्नुपर्ने दायित्व मेरो हुनेछ र यसमा हर सम्भव मेरो प्रयास रहनेछ। र म यसै मार्फत मेरो मोबाइल नम्बर पनि यहाँहरूलाई दिन चाहन्छु, 9851150811। यो मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। बटेश्वर गाउँपालिकामा अलपत्र परेर बस्नुभएको छ भने पनि मैले खबर पाऊँ या खाना नपाएर बाँच्नलाई धौधौ परेको अवस्था रहेको छ भने पनि जानकारी पाऊँ। यी नागरिकहरूलाई खाना र खाना को व्यवस्थापन गरिदिने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कुरा सम्पूर्ण गाउँवासीलाई पनि यसै सन्देश मार्फत खबर होस् र लकडाउनलाई अनुशासित ढङ्गबाट पालन गरिदिनुहोला। यो बटेश्वर गाउँपालिकामा कोरोना भाइरस प्रवेश नगरोस् भन्ने चाहना राख्नुहुने सम्पूर्ण नागरिकहरूलाई म यो अपेक्षा गर्न चाहन्छु कि यो कार्यक्रममा सम्पूर्ण जनताहरू घर घरमा बसिदिनुहोला। हाम्रो विकल्प भनेको यही मात्रै हो। यसमा सबै गाउँवासीको सहयोग र सद्भावको अपेक्षा गर्दछु। यही नै मेरो अपेक्षा छ।